प्रतिस्पर्धी चाहिँ कसलाई ठानिराख्नु भएको छ? परम्परागत दलहरू हुनुहुन्छ कङ्ग्रेस एमाले नै कि नयाँ दलहरू पनि तपाईँको प्रतिस्पर्धामा आएछन् अहिले?
होइन, प्रतिस्पर्धामा पहिलो कङ्ग्रेस र एमाले नै हो त्यहाँ, होइन?
अब तपाईँको अध्यक्ष त्यही झापामा इङ्गेज हुँदाखेरि समग्र नेकपा एमालेको प्रचारको लागि देशभरि जानु नपाउने टाइमको लागि त्यो चाहिँ व्यवस्थापन तपाईँले कसरी म्यानेज गर्नुहुन्छ?
तेस्रोमा रासोपा पनि छ, अरू चाहिँ कुनै टिममै छैन भन्दा पनि हुन्छ।
अर्को कुरा चाहिँ नेकपा एमाले के भनिरहेछ, गुगलमा हामी छैनौँ होला, भूगोलमा हामी छौँ भनेर तपाईँहरू भन्दै आइराख्नु भएको छ। एमाले जस्तो पार्टी तथ्याङ्कका कुराहरू पनि राम्रोसँग मिहिन ढङ्गले कलेक्सन पनि गर्नुहुन्छ, तपाईँ आफै एउटा सञ्चार मन्त्री पनि हुनुभयो, तथ्याङ्क विषय पनि तपाईँलाई थाहा छ। तपाईँको आँकडा चाहिँ आज नेकपा एमालेको आँकडा चाहिँ कति छ, हामी कुन पोजिसनमा कति सिट जित्छौँ भन्ने हो तपाईँहरूको आँकडा?
अहिले सिटको चाहिँ म जान्दिनँ कतिपय कुराहरू ट्याक्टिकल कुरो पनि हुन्छ, स्ट्राटेजी कुरो पनि हुन्छ। तपाईँको माध्यमबाट थियो भने त्यही कुरालाई चाहिँ आधार बनाएर उसले फेरि आफ्नो आफ्नो एक्लै स्ट्राटेजी बनाउँछ। त्यसैले यस्तो स्ट्राटेजी कुराहरू मैले यहाँ अहिले भन्दिनँ अहिले, होइन? तर यति कुरा हो कि तपाईँले सोचे जस्तो हामी चाहिँ धेरै चाहिँ पराजित भएर चाहिँ आउँछ, यो पार्टी पराजित हुन्छ भन्ने चाहिँ छैन। हामी एक नम्बरमा आउने पार्टी हो कि त्यो 20 गते गएर भन्नुपर्छ उनीहरूको। अहिले चाहिँ भनेपछि तपाईँले हामीलाई चाहिँ दोस्रो या तेस्रो होला, दोस्रो या तेस्रो होला भनिराख्नु भएको हुन्छ। किनभने हामी र साथै कङ्ग्रेस पनि कमसेकम 6-7 लाख 6-7 लाख पार्टी सदस्यहरू भएको अनि सङ्गठनात्मक नेटवर्क चाहिँ तपाईँको 6743 छ, होइन? वडाहरूमा, टोलहरूमा सबै ठाउँमा चाहिँ सङ्गठनात्मक नेटवर्क भएको यो दुईवटा पार्टी मात्रै हो। परिणाममा तेस्रो पार्टी त्यो नेकपा पनि होला सायद कतिपय ठाउँमा। राष्ट्रमा त केही पनि छैन नि त। हल्ला गरिरहेको छ युवाहरूले, सडकमा हल्ला गरिरहेको छ, कराइरहेछ, त्यसमा भ्रम परिरहेछ मान्छे। आखिर गर्दाखेरि हाम्रो यो सबै चिजहरू परिचालित भयो भने हामीसँग निश्चित भिजन छ, मिसन छ। उनीहरूको निश्चित भिजन के हो भने पनि देखिँदैन, केही पनि देखिँदैन, होइन? त्यस कारणले गर्दाखेरि यो धेरै चिज हामीले चाहिँ के अरे उनीहरूको जुन ढङ्गको प्रचार प्रसार भएको छ त्यसलाई चाहिँ हामीले प्रतिवाद गर्न सक्यौँ भने उनीहरू त फेरि चाहिँ त्यही साइडमा जाने पुग्ने। एका दुई सिट त बढ्ला, म त्यो फेरि उहाँलाई चाहिँ साह्रै धेरै मैले मिनमाइज गरिराख्नु पर्ने केही पनि छैन। तर एका दुई सिट चाहिँ 21मा चाहिँ तपाईँको 42 होला, 42 सरकार त बन्दैन, ठुलो पार्टी पनि बन्दैन। उत्पाद भयो भने 100% चाहिँ बढ्ने चाहिँ के अरे क्षमता कुनै पार्टी राख्छ मुलुकमा चाहिँ त्यस्तो चाहिँ होइन जस्तो लाग्छ मलाई। उसको चाहिँ उसँग कुनै पहिलो कुरा भनेको उसको प्रोग्राम छैन, नीति छैन, भिजन छैन, पहिलो कुरा। आखिर त्यही कुरामा जान्छ नि भोलि त। दोस्रो कुरो उसको सङ्गठनात्मक संरचना छैन। आखिर त्यही गाउँ गाउँ टोल टोल घर घर पुग्ने त्यही सङ्गठन हो भने भोलि त्यो त भोलि अन्तिममा चाहिँ सबै उत्रिन थालेपछि त यिनका भ्रममा परेका मान्छेहरू त फेरि फर्किन थाल्छ नि, फर्किरहेको छैन अहिले भन्छु म पनि। आज गते जे थियो, 6 गते जे थियो, आज चाहिँ तपाईँको आज 19 गते आउँदाखेरि कति धेरै उनीहरूको के अरे उनीहरूको पपुलारिटी झरिसक्यो। त्यही त झापाको क्षेत्र नम्बर 5 पनि झरिरहेको छ, होइन? कतिपय ठाउँमा चाहिँ त्यो बिस्तारो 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 डिक्रिजिङ भइरहेको छ, डाउन साइडमा गइरहेको, डाउन डाउन गइरहेको छ उनीहरूको। यो त फागुन 20 गतेसम्म देख्नुपर्छ। फागुन 20 गतेसम्म पुग्दाखेरि त त्यो कहाँ कहाँ होला त्यो पनि बुझ्नुपर्छ। अहिले तपाईँको हामीले बुझेका छौँ त्यो पनि, जो अमेरिकाको नागरिक हो, जो अस्ट्रेलियाको नागरिक हो, जो युरोपको नागरिक हो, जो अब नेपालमा आएर चाहिँ भोट पनि हाल्दैन, केही पनि गर्दैन, त्यो ऊ चाहिँ नेपालको पार्टीहरूको यो पार्टी हुँदैन, यो पार्टी हुँदैन भनेर चाहिँ सिकाइरहने व्यक्तिहरूको भर परेर उनीहरूको सङ्गठन कसरी बलियो हुन्छ, जनताले कसरी बढाएर दिन्छ, यो त सत्तामा आइसकेपछि सबै कुरो खुल्छ नि, सबै कुरा खुल्छ, होइन? त्यो बेला बल्ल चाहिँ पाँको पाँको रूपमा नेपालको चाहिँ ऐना कस्तो हुन्छ त इलेक्सनको रिजल्टको भन्ने कुरो त्यतिखेर मात्रै पुग्न सक्छौँ हामी है। त्यसैले त्यो बेलासम्म हामीले केही न केही धैर्य गर्नुपर्छ, पर्खनुपर्छ।
अध्यक्षको अभाव चाहिँ देशभरि जानलाई कतिको म खड्किन्छ तपाईँ?
अनि अध्यक्षजीको त्यो उनीहरूको चाहनाको कुरा गरेँ मैले, उनीहरूको डिजाइनको कुरा, त्यसको प्रतिवाद त गरिहाल्छौँ नि। हाम्रो अध्यक्ष त्यही झापामा कुरेर बसिरहेको छ त, अहिले काठमाडौँ हुनुहुन्छ, सबै भेटघाट हुन्छ, सबैलाई के अरे निर्देशन दिइरहेकै हुनुहुन्छ, सबैलाई बोलाएर त्यहाँ परिस्थिति बुझिराख्नु भएकै छ, होइन? ठुल्ठुलो सब सभामा धाममा गइहाल्नुहुन्छ होइन? त्यस कारणले चाहिँ उनीहरूको डिजाइन कस्तो हो, उनीहरूको चाहिँ तपाईँको हामीलाई अप्ठ्यारो पार्ने गरी के स्ट्राटेजीहरू त्यस्ता हुने, त्यो बेलामा चाहिँ हामीले त्यसको प्रतिवाद गरिसकेका छौँ भन्ने त्यो
तपाईँले चाहिँ सामाजिक सञ्जालमा टिका टिप्पणी गर्नेलाई अहिले पार्टी अध्यक्षज्यूले ब्लक गर्दै हुनुहुन्छ भन्ने सूचना बाहिर आएको छ, यो सत्य हो? अझै पनि तपाईँहरू सामाजिक सञ्जालमा डराउनु भएको हो?
त्यो त बजारमा बस्ने मान्छेले हो। अध्यक्षले एउटा कुरोको कुनै विषय उठ्छ त्यसको उत्तर त दिनु पऱ्यो। अनि त्यही कुरा चाहिँ उत्तर चाहिँ एउटाले बोल्दाखेरि तपाईँहरूलाई चाहिँ सुनको अक्षर हुन्छ, सुनको बोली हुन्छ, सरस्वतीको बासपछि बोली हुन्छ। अब केपी शर्मा ओलीले बोल्यो भने त्यो कुरा चाहिँ दिक हुन्छ, कस्तो दिक हो विवेक बन्न लगाए कति बोल्न सके भनेर टिप्पणी गर्ने, यो एक खालको न्यारेसन बनिसक्यो नि, यो बनिरहेछ नि। यो चिजले सबैलाई हामी चाहिँ के अरे अन्त्य गरेर अगाडि बढ्नुपर्छ। निर्वाचनपछि हुने चुनावले यो सबै चिजको चाहिँ अन्त्य गर्छ भन्ने जस्तो लाग्छ।
यो घोषणापत्रको तयारी कहाँ पुग्यो, कहिलेसम्म त्यो घोषणापत्र सार्वजनिक गर्ने के छ,
परिणाम घोषणापत्र हामी तयारी गर्दैछौँ। यसपटक चाहिँ हाम्रो घोषणापत्र लामो हुँदैन, हामी जे काम गर्छौँ त्यति लेख्छौँ। सम्भवतः हामी 20वटा तत्काल हामीले सरकार बनाएपछि गर्नै पर्ने कामहरू, शिक्षामा यो, स्वास्थ्यमा यो, या चाहिँ फरेन पोलिसीमा यो, या इकोनोमीमा यो होइन, या चाहिँ तपाईँको यो संविधान रक्षार्थ यो आदि इत्यादि जे हुन्छ हाम्रो गुड गभर्नेन्समा यो सबै कुराहरू चाहिँ हुन्छ। त्यो लामो चाहिँ तपाईँको व्याख्यात्मक चाहिँ खालको हुन्न, व्यवहारिक खालको, जनताको समस्या समाधान गर्ने खालको, मुलुकलाई चाहिँ तपाईँको समाधानतर्फ लैजाने खालको नै हुन्छ। सारमा यति भनौँ न अहिले।
कहिलेसम्म आइपुग्छ भन्ने कुरा सार्वजनिक?
अब पहिलो हप्तामा आउँछ हाम्रो,
फागुन पहिलो हप्ता
अरूभन्दा अरू हप्ता पहिले नै बनिसकेको हुन्छ र पहिले नै चाहिँ किन हतारो गर्ने, अरू कुनै यसो एक दुईवटा पनि हेरौँ होइन, कमसेकम रासोपाको कस्तो होला त्यो पनि हेरौँ, कङ्ग्रेसको कस्तो आउँछ अलिअलि थाहा छँदैछ हामीलाई, नेकपाको कस्तो आउँछ भोलिभाँति थाहा छ। त्यस कारणले हामी धेरै कुरा हतारो नगरिकन ल्याउँछौँ।
लमजुङको बारे पनि भन्नुभयो।
लमजुङमा मैले चुनाव हार्नुपर्ने कुनै कारण छैन, चुनाव म जितेरै आउँछु। खालि चाहिँ के छ भनेदेखि लमजुङमा धेरै योजनाहरू अधुरा छन्, परिस्थिति मिलेन, कहिले चाहिँ मैले जित्छु माथि सरकार बन्दैन, कहिले माथि सरकार बन्छ मैले पनि जितेको हुन्छु क्याबिनेटमा पुग्दैन, कहिले कहिले मन्त्री हुन्छ के अरे जित्छु सरकार बन्छ, क्याबिनेटमा पुग्दाखेरि जनताले त बाटै मात्रै खोजिरहेछ होइन, बाटो मन्त्री बाटो मन्त्री हुन त्यो हुँदैन, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ अधुरा रहेका चाहिँ बाटोहरू पुरो गर्न पाउँदैन। मेरो कुरा नै के हो भनेदेखि लमजुङको अधुरो सपनाहरू, अधुरा योजनाहरू मैले त गर्वसाथ भन्नुपर्छ, ती सबै हामीले हाम्रो चाहिँ ब्रेन चाइल्डहरू हुन्। हाम्रो ब्रेन चाइल्डहरू आज चाहिँ तपाईँको सुकेनास लगाएर बसेको हुनाले त्यसलाई चाहिँ तपाईँको हुर्काउने, त्यसलाई बलियो बनाउने, त्यो कुरा पुरा गर्ने उद्देश्य मात्रै लिएर म चाहिँ चुनावमा उम्मेदवार बनेको पहिलो कुरा। दोस्रो कुरा केही न केही म पार्टीको उपाध्यक्ष पनि छु। मुलुकमा यस्तो पोलिटिकल चाहिँ इनिसियाबिलिटी छ, यस्तो चाहिँ के अरे अस्थिरता अन्यलता छ नि, यसमा मैले माथि बसेर पनि केही न केही कन्ट्रिब्युट गर्न सक्छु मैले एज ए पार्लियामेन्टेरियन भनेर चाहिँ बनेर पनि मैले आफ्नो उम्मेदवारी दिएको र मैले कार्यकर्तालाई या चाहिँ आम चाहिँ मतदातालाई त्यही अनुरोध गरिरहेको छु। यस रूपमा चाहिँ मेरो कन्ट्रिब्युसन लमजुङ जिल्लाले बढीभन्दा बढी पाओस् न त होइन, त्यो भनेर चाहिँ मैले आफ्नो उम्मेदवारी दिएको भनिरहेको छु। र लमजुङको योजनाहरूमा चाहिँ लमजुङमा चाहिँ चुनाव लडिरहँदाखेरि म त हारे पनि जिते पनि बढे पनि पछाडि परे पनि सधैँ त्यही छु त म। मसँग चुनाव लडेका मान्छेहरू कहाँ गइसक्यो गइसक्यो सबै। एकपटक हारेपछि त गइहाल्यो, दुईपटक जितेपछि त्यसै बस्यो। तर म हारे पनि जिते पनि म हारोफोर पनि हो चुनावमा, जितेर मैले केही न केही चाहिँ अलिअलि काम गरेकै पनि छु। मैले मुख्यमन्त्री हुँदाखेरि लमजुङमा मात्रै होइन गण्डकीमा एक खालको तरक्की भन्नुहुन्छ कि आफ्नो कुरा आफैले भन्दा राम्रो पनि हुँदैन होइन, तर म सेकेन्ड थिइनँ। यो यति म दावाका साथ भन्छु तपाईँको सामु, नानीको हिसाबले, यहाँको जनशक्तिको विकासको हिसाबले, मेरोटोक्रेसी त्यहाँको यो गुड गभर्नेन्स सञ्चालनको हिसाबले होइन, संविधानको चाहिँ कारणको के अरे संहिताको कारणको हिसाबले गण्डकी प्रदेश पहिलो थियो, त्यसले नेतृत्व गरिरहेको थियो। र त्यसको चाहिँ इम्प्याक्ट अहिले पनि त्यसको इकोनोमीमा, त्यसको चाहिँ गरिबी निवारणमा, त्यसको चाहिँ तपाईँको प्रोडक्सन प्रोडक्टिभिटी वृद्धिमा अहिले पनि त्यसको इम्प्याक्ट परिरहेको छ। त्यसको पनि अनुभव चाहिँ लिएर फेरि पनि अगाडि चाहिँ काम गर्दाखेरि लमजुङ जिल्लामा केही न केही योभन्दा अझ बढी योगदान दिन सकिन्छ भन्ने पनि मलाई लागेको छ। त्यस कारण मेरो उम्मेदवारी हो भन्ने कुरा।
एउटा अन्तिम भाद्र 23-24 गतिको घटनालाई चाहिँ लमजुङको जनताले कसरी लिएर कस्तो पाउनु भएको छ यहाँले?
परम्परागत दलहरू छन् कि तपाईँको प्रतिस्पर्धी नयाँ छन्?
लमजुङको जनताले अब काम राम्रो गर्दा गर्दै अर्कोको डिजाइनमा फस्यो, सरकारमा बसेर पनि त्यति कसरी नचिनेको होला भन्ने चाहिँ छ है। यत्रो षड्यन्त्र हुँदैछ, अब 24 घन्टापछि आफूहरू भागाभाग हुनुपर्ने परिस्थिति हुँदा पनि कसरी थाहा नपाएको प्रधानमन्त्रीले, कसरी थाहा नपाएको गृहमन्त्रीले, यो सञ्चार मन्त्रीले कसरी थाहा नपाएको भन्ने त छ नि। त्यो भित्रको सारा धेरै नालीबिली चाहिँ मैले यहाँ बताएको साथै छैन हो कि। त्यसमा चाहिँ हामीले त्यो घटनालाई ठिक ढङ्गले चाहिँ प्रतिवाद गर्न सकेनौँ नि होइन। त्यसमा हाम्रो कहीँ न कहीँ होचुपन भन्नु कि ओभर कन्फिडेन्स भन्नु कि या अर्को शक्तिले अन्डरमाइन गरेको, अन्डर एस्टिमेट गरेर हो कि त्यो केही न केही त भयो। तर सारमा चाहिँ त्यो जनताले दुःख मानेको छ, काम गरिरहेको छ।
प्रतिस्पर्धी चाहिँ कसलाई ठानिराख्नु भएको छ? परम्परागत दलहरू हुनुहुन्छ कङ्ग्रेस एमाले नै कि नयाँ दलहरू पनि तपाईँको प्रतिस्पर्धामा आएछन् अहिले?
होइन, प्रतिस्पर्धामा पहिलो कङ्ग्रेस र एमाले नै हो त्यहाँ होइन, तेस्रोमा रासोपा पनि छ, अरू चाहिँ कुनै सिनमै छैन भन्दा पनि हुन्छ। नयाँ पार्टीहरू धेरै खुलेको छ।